किसान चाहिँ त्यति बेला आफ्नो सबै आफूले गरेको मेहनत, आफूले गरेको परिश्रम है, आफूले जोतेको, आफूले खनेको कुराहरू चाहिँ त्यति बेला चाहिँ उसले चाहिँ बिर्सन्छ जति बेला उसले गरेको मेहनतको फल पाउँछ। आजको यस भिडियोमा चाहिँ हामी मकैलाई चाहिँ भाँच्न गइरहेका छौँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe our YouTube channel. So hello everyone, welcome back to new another vlog.
मकै सँग धेरै आफूले आफूले यसलाई भोलि निकालिदिनुपर्छ, यो टुप्पा सँगसँगै निकाल्दै ढोर।
लु साथीहरू, मकै चाहिँ यसरी भाँचिँदैछ। डक्कुले उ यहाँ राखेर है, अनि अघि चाहिँ एक भाती पुऱ्याइ राखियो। मकैको घोगाहरू चाहिँ दामी दामी नै छ, बबाल छ। यहाँ तलतिर मम्मी, यहाँ पछाडि गाइजहरू। पानी डीबाट डेन्जर पर्यो है। अनि अहिले हामी चाहिँ घर जाँदैछौँ गाइजहरू। यार पानी दर्रो पर्यो नि, अनि यस्तो हालतमा सब भिजी गयो। पानी पर्दैन जस्तो हल्ला भइराखेको थियो आजको दिन, जाम लाउने पानी परिहाल्यो नि हौ। Welcome back again guys. So अहिले चाहिँ म चाहिँ टुपा काट्न आएको, यसरी टुपा काट्नुपर्छ है। यो हिजो मकैहरू चाहिँ निकालिसक्यो, अनि हिजोको र आजको भिडियो चाहिँ कम्बाइन गरिदिएको मैले चाहिँ। यति धेरै गर्मी छ कि गाइस, यति धेरै है। अनि अब यो टुप्पाहरू चाहिँ काटेर टक्क यसलाई चाहिँ अब झुन्डाउने हो। अनि यो ढोरहरू यसरी निकाल्नुपर्छ। अनि यो कोदोको लागि मात्रै ठाउँ हुन्छ क्या, घाम लागेर घाम लागेर हो। यो मकैको ढोरको चाहिँ उखु खाँदा पनि हुन्छ, केही फरक चाहिँ पर्दैन। ओइ गाइजहरू, मकैबारी चाहिँ यसरी लगाइन्छ यतातिर। ल गाइजहरू, यो स्याउले चाहिँ भाउ पाएन, यो स्याउहरूले चाहिँ। अब यसलाई के कसो गर्ने हो है तपाईँहरूको जिम्मामा, भन्नु मिल्दैन। भाउ पाएन गाइजहरू स्याउले। यस्तो दामी छ क्या।
आलु है पकाउनु लागि ठाउँ माटो।
गाइजहरू, यसरी टुप्पा काट्नुपर्छ। यिनीहरू चाहिँ ढोर भइहाल्यो, यो छुट्टै हो। गाइजहरू यहाँ ढोर काट्दा काट्दै पानी परिहाल्यो। ढोर फालिसकेपछि त कस्तो बवाल देखिने यार बारी त। लु हेर्नु त गाइजहरू, कस्तो दामी देखिन थाल्यो क्या। ल गाइजहरू, अब चाहिँ यति मात्रै बाँकी छ, यताको चाहिँ सकिसक्यो। अलिकति राम्रो देखिने क्या, यो कोदोलाई पनि सहज हुने। यो तल्लो तालो बाँकी नै छ।
उँभोतिर बाँकी नै छ। अनि अहिले चाहिँ दर्रो पानी परिरहेछ, यी भिजिसकियो सक्यो। अनि यतातिर थुपारेको छ ढोरहरू, पानी परिरहेछ। सो म चाहिँ अब घर चल्दिएको होइन, यसो ढोरहरू चाहिँ राखेको छ। तपाईँ चाहिँ
म यो सकेर आउँछु।
जाम जाम होस्,
मकै भिजाउनु त्यसलाई
भोलि काट्दा हुन्छ त अनि।
भोलिदेखि त खेत जोड्नु पर्यो। मकै जान्छ।
ल गाइस, ल अब म चाहिँ घर चल्दिएको त्यही हो। So guys, thanks for watching है। Don't forget to like, share and subscribe. च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो आजको भिडियो यति नै। अनि अब खासै मैले चाहिँ भिडियोहरू हाल्नै पाउँदिनँ, किनभने अब मेरो चाहिँ एक्जाम सुरु हुँदैछ, त्यही भएर हल्का स्टडीहरू हान्नुपर्छ, त्यही भएर खासै भिडियोहरू हाल्न पाउँदिनँ। भ्याएको बेला म हालिहाल्छु, नभ्याएको बेला अब त्यही हो। So guys, thanks for watching है। Bye bye, see you next video. Bye bye guys.